हाम्रा प्रभु येशू ख्रीष्टको नाममा यहाँहरू सम्पूर्णलाई जय मसीह तथा नमस्कार येशू भक्त गौतमको तर्फबाट। आज फेरि पनि यहाँहरूको बीचमा मैले परमेश्वरको वचन लिएर आएको छु। आमेन। र आजको वचनको शीर्षक रहेको छ, हामीहरूले माथिका कुराहरूलाई हेर्नुपर्दछ। आमेन, हालेलुया। प्रियजनहरू, यदि हामीहरूले पवित्र धर्मशास्त्र बाइबल अध्ययन गर्दछौँ भने पवित्र धर्मशास्त्र बाइबलमा भनिएको छ, माथिका कुराहरूलाई हेर्नुपर्दछ, यानि कि स्वर्गका कुराहरूलाई हेर्नुपर्दछ, यानि कि स्वर्गका कुराहरूलाई विचार गर्नुपर्दछ। किनभने हाम्रो अन्तिम गन्तव्य भनेकै स्वर्ग हो। प्रियजनहरू, हाम्रो मृत्युपछिको जीवनमा यदि हामीहरूले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेका छौँ भने हाम्रो अन्तिम गन्तव्य स्वर्ग हो। प्रियजनहरू, त्यसैले गर्दा पवित्र धर्मशास्त्र बाइबलको वचनमा भनिएको छ, हामीहरूलाई माथिका कुराहरूलाई हेर, माथिका कुराहरूलाई हेर, तलका कुराहरूलाई नहेर। यानि कि माथिका कुराहरूलाई हेर भनेको चाहिँ स्वर्गका कुराहरूलाई हेर, पृथ्वीका कुराहरूलाई नहेर, विचार नगर भनेर पवित्र धर्मशास्त्र बाइबलले भनेको हो। प्रियजनहरू, आज संसारमा हामी हेर्छौँ भने, सुन्छौँ भने प्रियजनहरू, पापै पापले संसार भरिएको छ। प्रियजनहरू, संसारमा प्रियजनहरू हत्या, हिंसा, व्यभिचार, बलात्कार, अशान्ति, मानिसहरूलाई डिप्रेसन भएको छ। हत्या, हिंसा, बलात्कारहरू यानि कि पाप कर्महरू संसारमा भएका छन्। त्यसैले गर्दाखेरि हामीहरूलाई पवित्र धर्मशास्त्र बाइबलमा माथिका कुराहरूलाई हेर, विचार गर, तलका कुराहरूलाई नहेर, विचार नगर भनेर पवित्र धर्मशास्त्र बाइबलमा भनिएको हो। प्रियजनहरू, आज हामीहरूले रेडियो सुन्छौँ भने, टेलिभिजन हेर्छौँ भने, यानि कि सामाजिक सञ्जालहरू हेर्दछौँ, सुन्दछौँ भने विभिन्न नराम्रा पाप कर्महरू भएको हामी देख्न सक्दछौँ समाचार माध्यमद्वारा। त्यसै कारण मानिस जातिहरूलाई शान्ति छैन। प्रियजनहरू, अब संसार झन झन अशान्तमय हुँदै गइराखेको छ। प्रियजनहरू, त्यसै कारणले आज परमेश्वरको वचनले उहाँका जनहरूलाई माथिका कुराहरूलाई हेर, तलका कुराहरूलाई नहेर, विचार नगर भनेर परमेश्वरको वचनले भन्नुभएको छ। हो प्रियजनहरू, चिन्तन गर्नुहोस्, मनन गर्नुहोस्, तपाईँहरूले पनि यस्तै कुराहरू थाहा गर्न सक्नुहुनेछ। प्रियजनहरू, अब संसारमा मानिसहरूलाई कति पनि शान्ति छैन। प्रियजनहरू, जसले हाम्रा प्रभु येशू ख्रीष्टलाई विश्वास गरेका छन् उनीहरूलाई मात्रै, हाम्रा येशू ख्रीष्टमा मात्रै शान्ति छ। प्रियजनहरू, हाम्रा प्रभु येशू ख्रीष्टलाई विश्वास नगरेका व्यक्तिहरूलाई शान्ति छैन, आनन्द छैन, अमन चैन छैन, सुख शान्ति छैन, स्वर्गीय आनन्द छैन, स्वर्गीय शान्ति छैन, रमाहट छैन, उमङ्ग छैन, आनन्द छैन। प्रियजनहरू, अघि नै मैले भनिसकेँ, हाम्रा प्रभु येशू ख्रीष्टलाई विश्वास गरेका व्यक्तिहरूलाई मात्रै, येशू ख्रीष्टमा मात्रै शान्ति छ। यदि येशू ख्रीष्टलाई विश्वास गरेका व्यक्तिहरूले पनि संसारलाई निहाल्दछन् भने येशू ख्रीष्टमा बाहेक क्रिस्चियनहरूलाई पनि शान्ति छैन। तर आज क्रिस्चियनहरूले माथिका कुराहरूलाई विचार गरेको कारण, माथिका कुराहरूलाई हेरेको कारण आज क्रिस्चियनहरूलाई शान्ति छ, आनन्द छ। अनि सृष्टिकर्ता परमेश्वरले स्वर्गीय शान्ति, आनन्द दिनुभएको छ। आज मानिस जातिहरूले आफैले आफैलाई ढाँटेका छन्। त्यो के हो भने मानिसहरूले शान्ति नहुँदा पनि, आनन्द नहुँदा पनि शान्ति छ, शान्ति छ, आनन्द छ, मलाई ठिकै छ, म आरामै छु भनेर आफैले आफैलाई ढाँटेका छन्। तर मानिस जातिहरूलाई आज ख्रीष्टमा बाहेक, यानि कि येशू ख्रीष्टमा बाहेक अन्य कुरामा शान्ति छैन। प्रियजनहरू, हालेलुया, संसारको शान्ति केही दिन रहन्छ, केही दिनपछि त्यो शान्ति हटेर जान्छ। प्रियजनहरू, हाम्रा प्रभु येशू ख्रीष्टले वचनमा भन्नुभएको छ, म तिमीहरूलाई शान्ति दिँदछु, तर संसारले दिए जस्तो शान्ति होइन, म अनन्त अनन्तसम्मको शान्ति दिँदछु, क्षणभरको शान्ति होइन, अनन्त अनन्तको शान्ति दिँदछु भनेर पवित्र धर्मशास्त्र बाइबलमा भनिएको छ। यानि कि हाम्रा प्रभु येशू ख्रीष्टले आज हामीहरूलाई त्यो वचनद्वारा सान्त्वना दिनुभएको छ।
आमेन, हालेलुया। त्यसै कारणले आज मानव जातिहरूलाई, विशेष गरी हाम्रा प्रभु येशू ख्रीष्टलाई विश्वास गरेका विश्वासी जनहरूलाई भन्नुभएको छ, माथिका कुराहरूलाई हेर, तलका कुराहरूलाई विचार नगर। प्रियजनहरू, हालेलुया। यसको अर्थ चाहिँ स्वर्गका कुराहरू हेर, स्वर्गमा शान्ति छ, आनन्द छ। यो धरतीमा शान्ति छैन, आनन्द छैन, अमन चैन छैन, स्वर्गीय शान्ति छैन, उमङ्ग छैन, खुसी छैन, रमाहट छैन भनेर हाम्रा येशू ख्रीष्टले आज हामीहरूलाई भन्नुभएको छ। प्रियजनहरू, म यहाँको बीचमा पवित्र धर्मशास्त्र बाइबलबाट कलसीको पुस्तकबाट एउटा वचन यहाँ पढेर सुनाइदिन चाहन्छु यहाँहरूको बीचमा। हालेलुया। पावलको पत्र, यदि यहाँहरूसँग चाहिँ पवित्र धर्मशास्त्र बाइबल छ भने कलसीको पुस्तक प्रियजनहरू पल्टाउन सक्नुहुन्छ। प्रियजनहरू, कलसीको पुस्तक 3 अध्यायको 2 पद यहाँहरूले पल्टाउन सक्नुहुन्छ। परमेश्वरको वचनमा भनिएको छ, माथिका कुरामा मन लगाओ, पृथ्वीमा भएका कुरामा होइन। प्रियजनहरू, परमेश्वरले भन्नुभएको छ, पवित्र आत्मा परमेश्वरले भन्नुभएको छ, येशू ख्रीष्टले भन्नुभएको छ, येशू ख्रीष्टले भन्नुभएको छ, माथिका कुराहरूमा मन लगाओ, पृथ्वीका कुराहरूमा होइन। यानि कि स्वर्गका कुराहरूमा मन लगाओ, धरतीका कुराहरूमा होइन भनेर येशू ख्रीष्टले आज हामीहरूलाई भनिराख्नु भएको छ। यो पत्र पावलको हो, पवित्र आत्मा परमेश्वरबाट प्रेरित भएर, यानि कि येशू ख्रीष्टबाट प्रेरित भएर यो वचन पावलले लेख्नु भएको हो। आमेन, हालेलुया। परमेश्वरले यही वचनद्वारा आज हामीहरूलाई सान्त्वना दिनुहुन्छ। हामीहरूले माथिका कुराहरूमा मन लगाउनु पर्दछ, तल पृथ्वीका कुराहरूमा होइन, धरतीका कुराहरूमा होइन, स्वर्गका कुराहरूमा मन लगाउनुपर्छ भनेर पवित्र धर्मशास्त्र बाइबलमा परमेश्वरले भन्नुभएको छ। यानि कि स्वर्गका कुराहरूमा विचार गर्नुपर्दछ, धरतीका कुराहरूमा विचार गर्ने होइन भनेर पवित्र धर्मशास्त्र बाइबलमा हाम्रा प्रभु येशू ख्रीष्टले आज हामीहरूलाई भन्नु भइराखेको छ। प्रियजनहरू, हामीहरूले यी वचनहरूलाई सुनेर आज्ञा पालन गर्नुपर्दछ। र आज्ञा चाहिँ के हो भने हामीहरूले चाहिँ वचन पढेर सुनेर अनि परमेश्वरको वचनमा जे भनिएको छ त्यसको आज्ञा पालन गर्नुपर्दछ। परमेश्वरले गर भनेर भन्नुभएको कुरा हामीहरूले गर्नुपर्दछ। यानि कि परमेश्वरले हाम्रो जीवनमा हित हुने कुरा बोल्नुहुन्छ। परमेश्वरले कहिले पनि हाम्रो अहित हुने कुरा, हामीहरू नासिने कुरा, भासिने कुरा, हाम्रो जीवन नष्ट हुने कुरा कहिले पनि बोल्नुहुन्न। हाम्रो परमेश्वर धर्मी परमेश्वर हुनुहुन्छ। आमेन। र हामीहरूलाई जीवन दिने कुरा परमेश्वर बोल्नुहुन्छ। हाम्रो जीवन निर्माण हुने कुरा पवित्र आत्मा परमेश्वर यानि कि हाम्रा प्रभु येशू ख्रीष्टले हामीहरूसँग बोल्नुहुन्छ पवित्र धर्मशास्त्र बाइबलका वचनहरूद्वारा। पवित्र आत्मा परमेश्वर येशू ख्रीष्ट हामीहरूसँग बोल्नुहुन्छ अनि पवित्र धर्मशास्त्र बाइबलमा चाहिँ सुनेका वचनहरू, पढेका वचनहरू, बाइबलबाट सुनेका वचनहरू, बाइबल पढेका वचनहरू हामीहरूले हुबहु आज्ञा पालन गर्नुपर्छ। परमेश्वरका वचनहरू हामी रेडियोबाट सुन्छौँ, टेलिभिजनबाट सुन्छौँ अनि मण्डलीका पास्टरहरूबाट परमेश्वरका वचन सुन्छौँ। प्रियजनहरू, हालेलुया। अनि अरू सामाजिक सञ्जालहरूबाट पनि अहिलेको समयमा धेरै वचनहरू हामी सुन्दछौँ। ती वचन सुनेर हामीहरूले ती वचनमा भनेका कुराहरू याद गरेर हामीहरूले आज्ञा पालन गर्नुपर्दछ। परमेश्वरको वचनको आज्ञा पालन गर्नुपर्दछ। यो वचनमा चाहिँ आज्ञा पालन के छ भने हामीहरूले माथिका कुराहरूमा मन लगाउनु पर्दछ, यानि कि हाम्रा येशू ख्रीष्टलाई विश्वास गर्नुपर्दछ भनेर यो वचनमा आज्ञा दिएको छ। र स्वर्गका कुराहरूमा हामीहरूले मन लगाउनु पर्दछ, धरतीका कुराहरूमा होइन, यानि कि पृथ्वीका कुराहरूमा होइन, स्वर्गका कुराहरूमा ध्यान लगाउनु पर्दछ, मन लगाउनु पर्दछ भनेर भनिएको वचनलाई हामीहरूले आज्ञा पालन गर्नुपर्दछ। र स्वर्गका कुराहरूमा मन लगाउनको लागि चाहिँ हाम्रा येशू ख्रीष्टलाई हामीहरूले विश्वास गर्नुपर्दछ भनेर पवित्र धर्मशास्त्र बाइबलमा भनिएको छ। प्रियजनहरू, यदि यहाँहरूले पनि प्रभु येशू ख्रीष्टको आज्ञा पालन गर्न चाहनुहुन्छ भने हाम्रा प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुहोस् भनेर म भन्न चाहन्छु। प्रियजनहरू, हाम्रा येशू ख्रीष्टलाई यहाँहरूले विश्वास गर्नुहोस् भनेर म अनुरोध गर्न चाहन्छु। यो पनि परमेश्वरको आज्ञा हो, तपाईँहरूले पालन गर्नुहोस्। प्रियजनहरू, हाम्रा येशू ख्रीष्टमा बाहेक अरू कुनै कुरामा शान्ति छैन, आनन्द छैन। प्रियजनहरू, संसारको शान्ति क्षणभरको हुन्छ अनि अशान्ति चाहिँ धेरै लामो समयसम्मको हुन्छ। त्यसै कारण प्रियजनहरू, शान्ति पाउनुको लागि यहाँले अनन्त अनन्तसम्मको शान्ति प्राप्त गर्नको लागि चाहिँ यहाँहरूले हाम्रा येशू ख्रीष्टलाई विश्वास गर्नुपर्ने हुन्छ। आमेन। त्यसै कारण यदि यहाँहरूले अहिलेसम्म पनि परमेश्वरलाई विश्वास गर्नुभएको छैन, यानि कि हाम्रा प्रभु येशू ख्रीष्टको नाउँमा घुँडा टेक्नु भएको छैन भने अहिले नै येशू भक्तबाट यो वचन सुन्दा सुन्दै यहाँहरूले मण्डलीमा गएर हाम्रा येशू ख्रीष्टलाई विश्वास गर्नुहोस् भनेर म अनुरोध, आग्रह यहाँलाई गर्न चाहन्छु। प्रियजनहरू, हालेलुया। यति भन्दै आजको वचनबाट म येशू भक्त गौतम यहाँको बीचबाट बिदा हुन चाहन्छु। हस् त फेरि पनि प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सम्पूर्णलाई जय मसीह। यो वचनद्वारा यहाँहरू सम्पूर्णलाई परमेश्वरले आशिष दिनुभएको होस् भनेर भन्न चाहन्छु। हस् त जय मसीह। आमेन।